राजावादी भनाउँदाहरूले भाटभटेनीमाथि धावा बोल्यो र भाटभटेनीलाई तोडफोड गर्यो, भाटभटेनीको सम्पत्ति लुट्ने काम भयो। यो ज्यादै नै खेदपूर्ण र निन्दनीय छ। एउटा गुण्डालाई जे पनि जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भन्न त मलाई कुनै चाहिँ के भने त्रास भएर चाहिँ के भने हिंसा बोध छैन। राज्यले त्यो गर्यो, कडाभन्दा कडा कारवाही गर्यो भने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनले छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आजको चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा के हुन्छ, उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुख्छ। यस्तो काम गर्नुहुन्छ। हामी भाटभटेनीसँग आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छ, उहाँको कुलप्रसाद पराजुली हो। कुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यसदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 सालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अलि चाहिँ त्यतिखेर अहिले त धेरै शान्त भइसक्यो, केही चाहिँ के भने त्यहाँ दादाहरू थिए।
दादा।
नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ, हामी बुझ्दैनौँ, यो सबै डकैत। र अहिले धरानबाट धेरै मारवाडी चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायी साथीहरू चाहिँ के भनेदेखि विराटमा छ। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई चाहिँ बाहिर विदेशमा गए। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसा बोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई मसँग सम्पर्क गर्न सक्नु भएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु। यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गरौँ, यो समयमा यो गरौँ, यो गरौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशीहरू आउँदाखेरि भाटभटेनी जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँले भन्ने गर्नुहुन्छ। यस कारणले म भन्छु नेपालीको शान पनि यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि यसरी चाहिँ के भनेदेखि धावा बोल्ने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन। त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ। आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कुनै उहाँहरूको चाहिँ अफिसमा बस्छ भने यो आन्दोलनको जुन मेन नायकको दरबारमा ढुङ्गा मुढा के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकार, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। एउटा गुण्डालाई जे पनि भन्नु र जे पनि गर्न दियो, यो भन्न त मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेर्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट, मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनले छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नुभयो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चा छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई कुल बोलायो भने त्यसले बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने गुन्डाले मलाई सारा चाहिँ के मतलब टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमाथि धावा बलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारवाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मलाई एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपालि फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिन्जी त मैले आफ्नो विद्यार्थीकालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेकै हो। मलाई यो कुरो भनिरहँदा मलाई गर्व लाग्छ। हार्दिक नमन।
ओ साथीभाइहरू अगाडि नउभिनु न हौ त्यसरी।
2021 साल चैत्र 15 गते जुन राजावादी भनाउँदाहरूले भाटभटेनीमाथि धावा बोल्यो र भाटभटेनीलाई तोडफोड गर्यो। भाटभटेनीको सम्पत्ति लुट्ने काम भयो। यो ज्यादै नै खेदपूर्ण र निन्दनीय छ। मैले आफूले मतलब हाई स्कुलमा पढ्दादेखि नै राजनीति सम्बन्धी थोरै ज्ञान जानकार थिएँ, थोरै जानकारी, किन त्यस्ताका पञ्चायतको शासन थियो। पञ्चायती व्यवस्थामा हामीलाई भन्दाखेरि मलाई गर्व लाग्छ र एउटा नेपाली नागरिक भएको नाताले मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्ष उमेरका थिएँ, त्यसै वर्षदेखि पनि मैले चाहिँ लडाइँ लड्दै आएको र विभिन्न कालखण्डमा, विद्यार्थीको कालखण्डमा हो अथवा चाहिँ के भन्छ व्यावसायिक मतलब जागिरको सिलसिलाको कालखण्डमा र व्यावसायिक सिलसिलामा विभिन्न घटना, देशमा विभिन्न घटना परिघटनाहरू देखेँ। कुनै पनि घटनामा चाहिँ यसरी चाहिँ कसैको पनि व्यक्तिगत सम्पत्तिमा धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ
भाटभटेनीलाई जस्ताको तस्तै अझ राम्रो सुन्दर बनाइदिनु भएको छ, त्यसका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शिव थारूजी, करण थारू, मोतीराम थारू, रमेश थारू र विशाल थारूजीलाई पनि अगाडि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णलाई रेडी पार्नुभयो र भाटभटेनी आज जस्ताको तस्तै अझ अघि पानसोले भन्नुभएको जस्तै झन राम्रो बनेको छ। 1111को चेक पनि हस्तान्तरण गर्दैछौँ। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तो सुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ।